यस्तो भयो, यहाँ दिदी भनिरहँदाखेरि हुन त अब उमेरले दिदी नै हुनुहुन्छ, यसो दारी सारी हेर्दाखेरि यता दाई हो कि जस्तो लाग्दो रहेछ। कति वर्षको फरक हुनुहुन्छ हजुर?
धेरै वर्ष फरक छ। अब उहाँ अहिले भर्खर 25
25 साल, 25 साल फागुन 25 गते जन्मेको हजुर।
सालको जन्म, मेरो 9 सालको जन्म।
तर कता कता खालि बाह्र बुढो मात्रै, दारी बाह्र दारी बुढा मात्रै भन्छन्, त्यो बुढो नभन्दै हुन्थ्यो भन्ने हुँदैन कहिलेकाहीँ।
हुन्छ हुन्छ, त्यस्तो
माग्नेकै आमा हो है।
जस्तो लाग्छ होइन हजुर?
हो हजुर,
दिदीले
हजुर एकदम राम्रो लाग्छ उहाँको थेकै मनपर्छ क्या मलाई त। उहाँको होइन हजुर, होइन त हजुर, ए हजुर, उहाँको थेकै के कस्तो राम्रो मिठो क्या।
गाडीमा हिँड्दाखेरि हेलमेट लगाएर हिँड्नुहुन्छ अरे, किनकि दुर्घटनाबाट बचिन्छ के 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 भन्ने सुन्छु कि खास दारी बाकै मुखबाट सुन्नु पऱ्यो, यो चाहिँ के हो खास?
सही हो। अब मूलभूत कुरा चाहिँ के भने अब हामी टाउको छ र त हामी छौँ। बाइक अलि पुरानै छ, हरन बज्दैन, अरू सबै बज्छ, यो सही हो।
कति हो बेसी भए तँ पनि भन्नु पऱ्यो, आज किन्ने इच्छुक छन् कि नबेच्ने?
बेच्ने ए नबेच्ने, नबेच्ने।
बुबा अनि आमालाई दुवैलाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद हजुर।
धन्यवाद हजुर।
आज पहिलोपटक दुईजनालाई एकै ठाउँमा राख्न पाइयो। आज संयोग के मिल्यो भन्दाखेरि जान्न फर्केर भन्ने गीतले आज मिलायो। योभन्दा अगाडि भिडियोहरूमा हुनुहुन्थ्यो दुईजनासँगै?
केही भिडियोहरूमा, केही फिल्महरूमा सँगै थियौँ हामी।
कस्तो अब दुईजना रमाइलो भन्नु पऱ्यो कि, उतातिर धेरैले माग्ने बुढाको आमा होइन, उहाँको छोरा माग्ने बुढा भनेर चिनिरहेको धेरै जसो है फिल्म गर्दाखेरि। अब यता अब सुरभि पण्डितलाई भन्नै परेन, धेरै फिल्ममा हुनुहुन्छ, मेरी बास्तीमा जहिले लखेट्नुहुन्छ धेरैलाई। दुवैजना हास्य कलाकार लिँदाखेरि एकै ठाउँमा हुँदाखेरि सुटिङमा कतिको रमाइलो हुन्छ बुवा?
एकदमै रमाइलो हुन्छ। विशेष गरी दिदीसित काम गर्न पाउँदा त म आफूलाई चाहिँ घरमै छु, घरमै आमाको वरिपरि छु, दिदीको वरिपरि छु जस्तो लाग्छ। अब धेरै अग्रज, धेरै अनुभवी दिदी, त्यसमा एकदम चर्चित दिदी, उहाँसित काम गर्नु पाउँदा त धेरै खुसी लाग्छ मलाई।
अब यस्तो भयो, यहाँ दिदी भनिरहँदाखेरि हुन त अब उमेरले दिदी नै हुनुहुन्छ, यसो दारी सारी हेर्दाखेरि यता दाई हो कि जस्तो लाग्दो रहेछ। कति वर्षको फरक हुनुहुन्छ हजुर?
धेरै वर्ष फरक छ। अब उहाँ अहिले भर्खर 25
25 साल, 25 साल फागुन 25 गते जन्मेको हजुर।
सालको जन्म, मेरो 9 सालको जन्म।
कहाँ हो कहाँ
हजुर।
कहाँ हो कहाँ हो?
दारीबालाई योभन्दा अगाडि पनि धेरैले प्रश्न गर्छन् कि धेरै बुढा बाहन होला भन्नुहुन्छ, दगुरेको देख्दाखेरि अथवा हेर्दाखेरि दारी मात्रै फुलेको भन्ने हुन्छ। भाइ के पछि यो नागरिकता बनाउँदाखेरि सर्लक्कै केही गरायो कि?
होइन होइन होइन, त्यो खोइ के हो, म मान्छेहरूले गेस गर्दाखेरि मलाई हेर्दाखेरि 60-65 अनुमान गर्नुहुन्छ, तर अब खोइ के हो, अब म 49 हो, अब 60-65मा चाहिँ कस्तो देखिने होला म भन्ने पनि मनमा नै आफूले आफूलाई प्रश्न गर्छु कि हजुर।
ओके, हजुरले चाहिँ कस्तो लाग्छ उहाँको? अब एकअर्काको कुराकानी गरौँ न होइन, अब एक्टिङको कुराकानीमा गर्दाखेरि अब रुनीमा पनि उस्तै गरिदिने, हँसाउनेमा भइहाल्यो, कसरी भन्नुहुन्छ तारिफ चाहिँ?
होइन, उहाँको अभिनय एकदम राम्रो छ, एकदम हाम्रो फेरि हाम्रो कस्तो भने अब बुढाबुढीको बुढाको क्यारेक्टर गर्न पनि उहाँ एकदम राम्रो। अब उहाँ भन्ने हो भने अहिले बाबुहरूसँगै डान्स गर्ने हो भने तयार तयार है। तर उहाँलाई चाहिँ नि अब सबैले दारीबा भनेर चिन्छन्। उहाँले जे होस् राम्रो हँसाउनुहुन्छ, सबै दर्शकहरूको माया पाउनु भएको छ, यही नै हामीलाई खुसी लाग्छ।
होइन,
बिचमा त पुरा मोडलिङ गरेर मोडलसँग हुन्छ नि केटाकेटीको माया प्रेम पस्छ नि, त्यस्तो गर्नुभएको छ। तर कता कता खालि बाह्र बुढो मात्रै, दारी बाह्र दारी बुढा मात्रै भन्छन्, त्यो बुढो नभन्दै हुन्थ्यो भन्ने हुँदैन कहिलेकाहीँ।
हुन्छ हुन्छ, त्यस्तो हुन्छ, तर पनि ठिकै छ। दर्शकहरूले जे भन्नुहुन्छ, जसरी माया गर्नुहुन्छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यो कलाकारिता क्षेत्रमा पनि अब धेरै अन्तर हुँदाखेरि दिदी नै अगाडि आउनुभयो होला।
धेरै दिदी धेरै
कतिवटा दिदी मुभी चाहिँ कतिवटा पुग्यो दिदीको?
भयो होला, भयो 65-70 जति।
अनि यता दारी भएको
ए मेरो त्यति छैन, त्यही 40 40 40 हजुर।
40सम्म ठिकै हो। अब कलाकारितामा छिरेको पनि फरक छ, जन्ममा पनि धेरै फरक छ होइन, यो हिसाबमा।
अब मेरो त नागरिकतामा चाहिँ 11 सालको छ, खास चाहिँ मेरो 9 सालको जन्म, 9 सालको जन्म हो। अब अहिले सिरियलहरू त अब कति गरियो कति गरियो, मुभी चाहिँ त्यस्तै 65-70 भयो होला।
छक्का पन्जाले अझै बढी नहेरेका दर्शकले हेर्न पाउनुभयो। अहिलेको तिनमा के छ हजुरको? छ कि छैन?
छ छ छ।
के हुनुहुन्छ अहिले पनि माग्ने लखटी नै हो कि केही छ?
माग्ने त माग्नेकै आमा हो है।
अब अरू चाहिँ अहिले सबै नभनौँ, अब हजुरहरूले हेर्नै पर्छ त्यसलाई एकचोटि। जे होस् अब राम्रो हुन्छ। छक्का पन्जा अब फुलपाती दिन आउँदैछ, अनि हाम्रो जय भोलि आउँदैछ, त्यसमा पनि मैले सौगात मल्लको आमाको रोल गरेको छु। अनि भदौ 1 गते हाम्रो बाह्रमासी आउँदैछ, त्यसमा जयकृष्णको आमाको रोल गरेको छु। अब निर्जला आउँदैछ, अनि अर्को पसिना भन्ने आउँदैछ। जे होस् अब हजुरहरूले सबैमा पाउनुहुन्छ।
ओके, भर्खर भर्खर मात्रै छक्का पन्जा 3 को गीत पनि रिलिज भएको छ, धेरैले मन पराउनु भएको छ। अब आतुर हुनुहुन्छ दर्शकहरू हेर्नको लागि। दारीबाको चाहिँ के छ अब आउने प्लानमा, केही छ मुभीहरूको कुरा?
त्यही जय भोलि छ, अनि त्यसपछि त्यस्तै बाह्रमासी छ, अनि त्यस्तै ड्रिम गर्ल।
बाह्रमासी
कता कता त नामै बिर्सिन्छ होला,
होइन, मेरो स्मरण शक्ति नै अलिक कमजोर छ, त्यस्तो बिर्सने त होइन, त्यति धेरै गरेको पनि होइन, यस्तै दुई चारवटा छ।
धेरै गरेर पनि त बिर्सिन सक्छ। म्युजिक भिडियो नै बढी हुन्छ होला भएको अझै।
म्युजिक भिडियो पनि त्यति धेरै होइन, केही थोरै नै छ। हजुर,
तपाईँको थेगो होइन हजुर भन्ने थेगो एकदम चर्चित छ यो, अरूले नि कपी गरेर देखिन्छ, राम्रो पनि छ साह्रै थेगो, त्यो केही थेगो भनिदिनुहुन्छ।
यो नेचुरली निस्केको हो, कुनै थेगो बनाउन खोजेको। जहाँनिर हस् शुभरात्रि, चाँडै भेट होस्। हस् हस् हजुर। त्यो नेचुरली त्यो आएको हो, कुनै थेगो बनाएको होइन यो।
तर सबैले त हुन्छ नि तपाईँको क्यारिकेचर कसरी गर्नु पऱ्यो भने होइन हजुर भनिदिइहाल्ने, त साह्रै राम्रो पनि सुनिँदो रहेछ। अब दिदीलाई तपाईँ आफ्नो दिदी पनि भन्नुहुन्छ, दिदीलाई के होइन हजुर जोडेर केही भनिदिनु पऱ्यो रमाइलो। आजको गीतको बारेमा केही भन्नुहुन्छ? आजको गीतमा त सम्धि सम्झिना हुनुहुन्छ हो, ल केही भन्नु।
अब आजको गीतमा चाहिँ अब उहाँ सम्झिनीज्यूले मेरी छोरीलाई त्यति धेरै हेला नगर्नु भएको भए र मैले पनि छोरीलाई चाहिँ त्यति हेला गर्नुहुन्छ भने यिनै बस नि त, माइतीमै बस नभनेको भए, अथवा सम्धि सम्झिने बिच नै किन हेला गर्नुभएको मैले त्यति भनेको भए सायद छोरीले ज्यान गुमाउनु पर्दैन थियो जस्तो लाग्छ, होइन हजुर?
हो हजुर।
दिदीले चाहिँ कस्तो लाग्छ बाको थेगो चाहिँ खास?
हजुर एकदम राम्रो लाग्छ, उहाँको थेकै मनपर्छ क्या मलाई त। उहाँको होइन हजुर, होइन त हजुर, अनि हजुरले भुजा खानुभयो त? खाएँ हजुर। उहाँको थेकै के कस्तो राम्रो मिठो क्या, जसलाई पनि सुन्दाखेरि एकदम हजुरको अभिनय त राम्रो छ।
हजुरको अभिनयमा हजुर हजुर मिसेर साह्रै राम्रो।
हजुरै मिसिया छ। अब जस्तो आजको हाम्रो म्युजिक भिडियोको चाहिँ एउटा महिला हिंसा, अब हुन त मलाई दर्शकहरूले गाली गर्लान्, तर पनि यो एउटा जनचेतना जगाउने खालको सन्देशमूलक छ, राम्रो छ। अब जस्तो सासूहरूले यति नटोकसेको भए, अनि जस्तो आफ्नो आमा बाउले पनि छोराछोरीको कुरा मनको कुरा बुझिदिन पर्यो, सुनिदिन पर्यो। छोरीले जान्न भनेर कति ओर्याएको थियो नि, त्यो पनि सुनिदिन पर्यो। सासूहरूले पनि, ससुराहरूले, जेठाजुहरूले सबैले यस्तो टोकस्नु नहुने। अब यस्तो भन्ने यो चेतना दिने चेतनामूलकको हो, एकदम राम्रो छ। अब हामीलाई त रुन मन लाग्यो, अब दर्शकहरूलाई त कति रुन मन लाग्ला, अब हजुरहरूलाई कस्तो लाग्यो है। जे होस् यो राम्रो हाम्रो सुभाष सरले राम्रो गर्नुभएको छ। अब मेरो छोरा भन्नुभएको छ उहाँ, सुभाष सर मेरो छोरा भन्नुभएको छ, उहाँले राम्रो गर्नुभएको छ। जे होस् एकदम राम्रो छ, गीत पनि राम्रो छ, कथा राम्रो छ, सबै राम्रो छ।
यो गीत दर्शकले पक्कै हेरिसक्नु भएको छ, नहेरेकाले हेर्नुहुनेछ खोजेर जान्न फर्केर भन्ने तिज गीत भनेर सायद आउला, जान्न फर्केर भन्ने तिज गीत होइन त? तिज समावेशै हो।
फर्केर भन्ने, जान्न फर्केर भन्ने तिज गीत यो म्युजिक भिडियो बनाएको छ। अब दर्शकहरूले यसलाई जस्तो अब काली बुढी भनेर मन पराइदिनुहुन्छ, यसमा पनि मैले एउटा यस्तो छुच्ची बुढीको अभिनय गरेको छु। अहिले भिन्नै यो अभिनय मैले कहिले पनि गरेको छैन, भिन्नै अभिनय गरेको छु। यसमा पनि माया गरिदिनु होला भन्ने आशा गरेको छु। हाम्रो यो गीतले एकदम सफलता पाओस् यही नै भन्न चाहन्छु। सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक हार्दिक नमस्कार छ।
जस्तो दारी, okay thank you so much. दारीबा, हजुरको एक दुईवटा कुराहरू मैले सुन्छु, हजुरले गाडीमा हिँड्दाखेरि हेलमेट लगाएर हिँड्नुहुन्छ अरे, किनकि दुर्घटनाबाट बचिन्छ के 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 भन्ने सुन्छु कि खास दारीबाकै मुखबाट सुन्नु पऱ्यो, यो चाहिँ के हो खास?
सही हो। अब मूलभूत कुरा चाहिँ के भने अब हामी टाउको छ र त हामी छौँ, टाउको भएन भने को सुरवीर पण्डित, को राम को श्याम होइन हजुर, टाउको त जसरी भए पनि बचाउनु पर्यो नि। अब यात्रा गर्ने क्रममा राम्रो सिट नहुनु पनि सक्छ, पछाडिको सिट भेटिन सक्छ। पछाडिको सिटमा त कति उफार्छ, अब हाम्रो देशको बाटो त्यही हो, उफार्दाखेरि हेलमेट भयो भने अलिकति सेफ हुन्छ। केही अब त्यस्तो आपतकालीन दुर्घटना भइहालेछ भने पनि टाउको सेफ हुन्छ। टाउको ठोक्केर तुरुन्तै अपरेसन भएन भने त्यो कति डरलाग्दो हुन्छ त्यो केस होइन। हेलमेट लाउनु त भन्ने हिसाब किताबले त्यसरी लाइएको हो हजुरको।
अहिले पनि हिँड्दाखेरि त्यही गर्नुहुन्छ यदि गाडीमा हिँड्नु पऱ्यो भने?
त्यस्तो अब म एक्लै कहीँ जाँदैछु भने त्यसरी गर्छु। अब सबै साथीभाइ जाँदै हुनुहुन्छ भने त त्यो अब त्यो बकुल्लाको हुलमा काग जस्तो त्यसरी गर्दिनँ म। म एक्लै चाहिँ कहीँ यात्रा गर्दैछु भने म हेलमेट लिएर जान्छु।
ए ओके। अनि अर्को बाइकको कुरामा पनि तपाईँको बाइक बेच्न खोज्नु भएको छ अरे, हरन बाइकहरू सबै कुरा बच्छ भन्नुहुन्थ्यो, यो के हो खास?
यो सही हो, बाइक अलि पुरानो पनि छ, अब त्यसलाई मेन्टेन पनि गर्न सकिरहेको छुइनँ। बाइक अलि पुरानै छ, हरन बज्दैन, अरू सबै बज्छ, यो सही हो।
कतिमा बेच्ने भए तै पनि भन्नु पऱ्यो, आज किन्ने इच्छुक छन् कि?
बेच्ने ए नबेच्ने, नबेच्ने।
ए नबेच्ने भयो।
अब त्यो बेच्दाखेरि म्याक्सिमम् 30-40 हजारमा बिक्री होला। अब यो कलाकारितामा सङ्घर्षरत हुँदाखेरि एउटा बाइक त चाहिन्छ नै होइन। अब त्यो अर्को किन्नु पर्दाखेरि त अब त्यो पुरानै किन्नु पर्दाखेरि अब बनाइरहनु पर्ने हुन्छ होइन दिजु।
हो हजुर,
अनि अब त्यसैलाई बरु आफूले चाहिँ अब धेरै वर्ष अगाडिदेखि साथी बनाएको चिज त्यसलाई किन बेच्ने र?
माया पनि लाग्छ नि, माया पनि लाग्छ नि।
हजुर, निश्चय नै, निश्चय नै हजुर।
ओके हुन्छ, समय दिनुभयो, thank you so much. अर्कोचोटि फेरि कुनै म्युजिक भिडियो अथवा फेरि सँगै अभिनय देख्न पाऊँ, तपाईँ दुईजना सँगै हुनुभयो भने पक्का पनि दर्शकलाई अझै मजा आउँछ।
हस्, हजुरहरू दुवैजनालाई धन्यवाद। सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई देश विदेशमा जहाँ पनि बस्नुभएको छ, हामीहरूलाई यति माया दिनुभएको छ, फेरि पनि यस्तै माया दिइराख्नुहोस्। ल जय होस् हाम्रो दर्शकवृन्द सबैलाई।
यही भन्ने हजुर।
हजुर त्यही हो, हजुर त्यही हो, त्यही हो, त्यही हो।
हुन्छ, thank you so much.
धन्यवाद।